शिल्पाको माथि साँच्चै नै बर्बर यातना भएको रहेछ। उनको कानको जाली नै फुट्ने गरी थप्पड हानिएको रहेछ। एकचोटि घाँटीमा यसरी उनले थिचेका रहेछन्, निसासिने स्थिति भएछ। पछि त अब सबै बयान शिल्पाले दिइन्। अहिले त मिडियामा उनी डाको छाडेर बलेन्द्र धारा आँसु खसाल्दै मिडियामा आएकी छिन्। जो माथि उनले डेब्यू गराएका हुन्छन् जसलाई, ती माथि उनको दिव्य दृष्टि पर्ने गर्छ, कृपा दृष्टि पर्छ। शिल्पा पनि हेर्दा हेर्दै आफ्नो पिता तुल्य उमेरको 30 वर्ष उमेर फरक हुँदा पनि छवि दाई छवि दाई भन्थिन्, पहिला अङ्कल भन्थिन्। उनी 3 वर्षदेखि उनले भनेअनुसार रगतको आँसु पिउँदै म बाँचिरहेको छु भनेकी थिइन्। त्यसकारणले गर्दाखेरि ती सबै कुराहरू अहिले बाहिर आएको छ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। यो फिल्मी नगरीमा अहिले पछिल्लो समयमा एकदमै ठुलो इस्यु बनेर आएको छ, तपाईँहरूले पनि थाहा पाइसक्नुभएको छ। छवि ओझा र शिल्पा पोखरेलको डिभोर्स भन्ने कुरा आइसकेको छ। डिभोर्स हुने या नहुने यो सम्बन्धी चर्चा परिचर्चा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतमजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ एउटा राजनीतिक विषयवस्तुमा बहस गर्ने मान्छे।
हजुर,
आज हामीसित तपाईँ बहस गर्नको लागि यो फिल्मी क्षेत्रको जुन अहिले ठुलो स्क्यान्डल बनेको छ यो विषयमा चर्चा गर्दैछौँ। कतिको तपाईँ अलिकति जानकार हुनुहुन्छ यो विषयमा?
जानकारी छु। समाजमा घट्ने हरेक घटनाको विषयमा मैले अप टु डेट राखेको हुन्छु आफूलाई। यो पनि अहिले समाजमा सबैभन्दा बढी चर्चा भएको विषयमध्ये, यो दशककै सबैभन्दा चर्चित प्रसङ्गमध्ये एक। फेरि यसको फेनोमेनम के छ भने यो घरेलु हिंसासँग सम्बन्धित भएको विषय हुनाले यसको विषयमा इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने मलाई लाग्यो। तपाईँ पत्रकार साथीहरूलाई धन्यवाद, तपाईँहरूले मलाई अग्रिम जानकारी गराउनुभयो। मैले अध्ययन गरेर आएको छु र मैले बुझेको कुरो एउटा राजहंसको जस्तो भूमिकामा रहेर जसले दुधलाई दुध पानीलाई पानीको रूपमा छुट्याउँछ, त्यस हिसाबले निष्पक्ष रूपमा इन्टरप्रिटेसन गर्नेछु।
जस्तो शिल्पाजीले डिभोर्स मागिरहनु भएको छ, छविजीले चाहिँ डिभोर्स नदिने, यही घरबारै चलाउँ, अब मैले गल्ती गरेँ माफ, सुधारेर चलाउँ भन्ने कुरा आएको छ, यो कतिको सत्य हो?
अब हेर्नुहोस्, यो नितान्त उनीहरूको प्राइभेट मामिला हो, उनीहरूको प्राइभेसी हो। यसमा हामीले इन्टरफियर गर्नु, मेनिपुलेसन गर्नु उचित हुँदैन। केवल हामीले यो मिडिया मार्फत नमागेको सल्लाह दिँदा पनि फरक पर्दैन भनेर केही कुरा भन्ने हो। मेरो विचारमा सबैभन्दा राम्रो कुरा के भने, जब शिल्पाले छवि ओझाको तीन तीनवटा घरबार बिग्रिएको देखिन्, त्यसको बावजुद पनि छविको छवि सुधार्छु, छविलाई मान्छे बनाउँछु, छविलाई प्रेमले सिँगार्छु र यो एउटा उदाहरणीय आदर्श जोडीको रूपमा आफूलाई स्थापित गर्छु भन्ने एउटा जोखिम मोल्नुभयो, हिम्मत गर्नुभयो। त्यो एउटा एडभेन्चर हो वास्तवमा।
जस्तो छविले तिनवटी श्रीमती ल्याउँदा ल्याउँदै छवि बिग्रेको भन्न मिल्छ
हजुर, होइन, त्यसलाई त त्यसरी हेर्नु हुँदैन, किनभने होइन
होइन? तपाईँ अहिले भन्नको मतलब होइन, सुधार्छु भन्नुको मतलब छवि बिग्रेको र शिल्पा गएर सुधार्छु भन्ने
यस्तो हो। त्यतिखेरको स्क्यान्डल के थियो भने छविकै कारण, छविकै अनेक खालको छवि, उनको छविको महिमा अपरम्पार। एक हिसाबले भन्दाखेरि हजार जिब्रा भएका शेष नागले पनि छविको विषयमा सायद वर्णन गर्न नसक्लान् भन्ने स्क्यान्डल त्यतिखेर फिल्म नगरीमा सुनिन्थ्यो। जस्तो उनको पहिलो विवाह 21 वर्षको उमेरमा हेमासँग भयो। त्यो सम्बन्ध पनि भनिन्छ छविकै अलिकति उग्र छविको कारण टिक्न सकेन। दोस्रो सम्बन्ध उनको गीताञ्जली सुनुवारसँग भयो, जो आफैमा पनि फिल्मी कलाकार थिइन्। नाता भन्ने फिल्ममा उनले डेब्यू नायिकाको रूपमा इन्ट्री दिएको हुनाले त्यो सम्बन्ध केही वर्ष टिक्यो। फेरि पनि त्यहाँ गडबडी पैदा भइसकेपछि रहस्यमय आत्महत्या भयो। रहस्यमय यस मानेमा कि अहिले पनि कतिपय मान्छेले त्यो के हो त भनेर खोजबिन गरिरहेका छन्। तेस्रो सम्बन्ध त यो माया नगरीको सबैभन्दा चर्चित मध्ये एक, जो नाम होस् या बदनाम, गुमनाम कहिले हुनु नपरोस् भनेर एक छत्र एक दशकसम्म सायद फिल्मी जगतमा भुवन केसी, राजेश हमाल भने जस्तै नायकहरूमा त्यो छवि छ। यता करिश्मा मानन्धर र रेखा थापा भनिन्थ्यो र भनिन्छ। रेखा थापाजीसँग त्यसै गरी उहाँले एउटा फिल्ममा इन्ट्री गराउनुभयो। रेखाको पनि डेब्यू फिल्म, त्यहाँबाट माया प्रीति बसेछ अनि त्यसपछि फेरि लगन गाँठो जोडियो। त्यो पनि त्यो सम्बन्ध घिसेपिटे तरिकाले दिव्य 12 वर्ष टिक्यो।
र रेखा थापाले त्यो विषयमा धेरै बोलेकी छिन्, उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भयो र हाँडी फुटे जस्तै त्यो सम्बन्ध चकनाचुर भयो। र त्यसमा पनि समाजले के भन्यो भने यी दुवै अब 20को 19 छैनन्, यी दुवै तुलामा राखेर जोख्ने हो भने एकअर्काका प्रतिस्पर्धी हुन्। त्यसकारण त्यसमा पनि बेनिफिट अफ डाउट छविले लिए। चलाक छवि फेरि यो फिल्मी नगरीमा उनको धेरै लामो खालको इन्ट्रोड्युसिङ छ। मलाई अहिले पनि सम्झना छ, हामीले त्यतिखेर स्कुल जीवनमा युगदेखि युगसम्म भन्ने फिल्म हेर्ने मौका पाएका थियौँ। त्यतिखेरको लागि के के न हो भन्ने थियो। कति साथीहरूले त 3-4 सो भ्याएछन्, म चाहिँ कुनै पनि फिल्म प्राय फिल्म हेर्दिनँ, हेरेपछि एक सोभन्दा बढी हेर्दिनँ। र राजेश हमालको डेब्यू फिल्म त भाग्यरेखा थियो, तर भाग्यरेखाले उनको भाग्यलाई धोका दिएको हुनाले युगदेखि युगसम्ममा आए र युगदेखि युगसम्ममा आइसकेपछि राजेश हमालले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसको श्रेय छवि ओझाले निर्माताको रूपमा लिएका छन्। उनी डिस्ट्रिब्युटर लामो समयदेखि 20औं 30औं वर्षदेखि यो इन्डस्ट्रिजमा उनी लेजेन्डरी फिगरको रूपमा छन् र उनीदेखि कायल पनि छन् धेरै मान्छेहरू। र पछिल्लो समयसम्म पनि उनले फिल्म बनाएका छन्। र तपाईँलाई थाहा छ, हर्के के अरे सुन्तली हवलदार भन्ने फिल्म मार्फत यो शिल्पा पोखरेलले डेब्यू गरिन् र भनिन्छ जो माथि उनले डेब्यू गराएका हुन्छन् जसलाई, ती माथि उनको दिव्य दृष्टि पर्ने गर्छ, कृपा दृष्टि पर्छ र उनी यति सिपालु छन्, यति माकुरी जाल बुन्छन् कि शिल्पा पनि हेर्दा हेर्दै आफ्नो पिता तुल्य उमेरको 30 वर्ष उमेर फरक हुँदा पनि छवि दाई छवि दाई भन्थिन्, पहिला अङ्कल भन्थिन्, दाई भन्न थालिन्, अनि हुँदा हुँदा माया प्रीति लगन गाँठो कता गाँसियो, अनि लिभिङ टुगेदर रिलेसनमा बसेछन्, अनि विवाह गरेको घोषणा गरेनन्। तर त्यो बिचमा गसिप खुब भयो, स्क्यान्डल खुब भयो, पब्लिसिटी स्टन्टमा माहिर छविले कसरी फिल्म बिकाउने, अनि त्यसपछि यी शिल्पालाई पनि कसरी हाबी हुने, कसरी आफू मार्केटमा आउने भन्ने कुरा थाहा रहेछ। त्यस कारणले गर्दाखेरि शिल्पाको सम्बन्ध जोडियो। शिल्पाको दाबी अनुसार उनी 3 वर्षदेखि उनले भनेअनुसार रगतको आँसु पिउँदै म बाँचिरहेको छु भनेकी थिइन्। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू अहिले बाहिर आएको छ र पछिल्लो समय जुन खालको स्क्यान्डल मचिएको छ त्यो स्क्यान्डल हेर्दाखेरि सुरुमा त मलाई के लागेको थियो भने यो फिल्मी नगरीका मान्छेहरू पब्लिसिटी स्टन्टमा माहिर हुन्छन्, गोइबल्सा पनि उछिन्छन्, त्यसकारण कतै शिल्पाको नयाँ प्रोजेक्टलाई हिट गराउने र छवि पनि आफ्नो छवि चम्काएर फेरि नयाँ प्रोजेक्ट सुरु गर्ने यो दाउपेच त होइन भनेर मैले यसरी पनि हेरेको थिएँ। तपाईँहरूले पनि धेरै साथीहरूले त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो, तर त्यस्तो होइन रहेछ। शिल्पाको माथि साँच्चै नै बर्बर यातना भएको रहेछ, उनको कानको जाली नै फुट्ने गरी थप्पड हानिएको रहेछ, एकचोटि घाँटीमा यसरी उनले थिचेका रहेछन्, निसासिने स्थिति भएछ। पछि त अब सबै बयान शिल्पाले दिइन्। अहिले त मिडियामा उनी डाको छाडेर बलेन्द्र धारा आँसु खसाल्दै मिडियामा आएकी छिन्। र यो पछिल्लो समय के भनिन्छ भने कतै यो सम्बन्ध धरापमा पर्ने त होइन, टुटिसक्यो टुटिसक्यो भन्ने हल्ला पनि आयो, डिभोर्सै भइसक्यो भन्ने हल्ला पनि आयो। तर अहिलेसम्म यो हामीले इन्टरभ्यू दिने समयसम्म म त कामना गर्छु दुवैले अब महसुस गरौँ, शिल्पासँग छवि ओझाले गम्भीर रूपमा आत्मालोचित भएर सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेर शिल्पाले पनि नजोड्नु सम्बन्ध जोडिसकेपछि अब त्यो तथ्यलाई महसुस गरेर होइन त्यस्तो खालको गम्भीर किसिमको हिंसा छ भने त उनको प्राइभेट मामिला हो, त्यसमा हामीले फोकटिया सुझाव दिन पनि मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ कम्प्रोमाइजिङ गर्ने कुनै पोइन्ट छ भने दुवैजना बसेर नेगोसिएसन गरेर तपाईँहरू जस्तै पत्रकार साथीभाइहरूले पनि आगोमा घिउ थप्ने होइन कि त्यो आगो निभाउने कोसिस गरेर यो सम्बन्ध टिकाउनुपर्छ, हामी कामना गरौँ। र मलाई त अझ के लाग्छ भने यो सम्बन्ध अहिले मानौँ यदि टुटेको अवस्था देखियो भने पनि भोलि के हुन्छ के हुन्छ, यो फिल्मी नगरीमा अनेक खालका स्क्यान्डल हुन्छन्। उहिले मैले पढेको थिएँ, भुवन केसीको एउटा प्रोजेक्ट रहेछ, त्यो फिल्म चलाउनु पर्ने रहेछ, पत्रकारले भुवन केसीसँगै म्याच फिक्सिङ गरेको शैलीमा भनिन्छ त्यो, अब के हो थाहा छैन, दुवैजनाले जानुन् त्यो कुरा। भुवन केसीलाई एड्स भन्ने एउटा सिनेमावाला अखबारमा सनसनीपूर्ण कुरा मासिकमा छापियो। आखिर भुवन केसीले इमोसनल ढङ्गले दर्शकको मन जितिसकेपछि यसै पनि भुवन केसी अब कलाकारितामा माहिर, पब्लिसिटी स्टन्टमा पनि 101 होनार व्यक्तिको रूपमा उनलाई चिनिएको त्यो फिल्म सुपरहिट भयो। यस्ता गसिपहरू, यस्ता स्क्यान्डलहरू पटक पटक चल्छन्, यहाँ मात्रै होइन हलिउड बलिउडमा पनि चल्छन्। त्यस कारणले गर्दाखेरि यसलाई कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि आफ्नो तरिकाले बुझ्नुपर्छ।
सम्बन्ध सुध्रिने चाहिँ कतिको चान्स देख्नुहुन्छ तपाईँले?
होइन, यो दुनियाँमा असम्भव कुरा के छ र? छविले आफ्नो कमजोरी गल्ती गम्भीर ढङ्गले महसुस गरे भने
छविजीले त सम्बन्ध जुन छ हिजोको उहाँको फेसबुक स्ट्याटसमा पनि देख्न सकिन्छ, मैले गल्ती गरेँ, हामी फेरि पुनः जीवन जिउन सक्छौँ, मिलेर गरौँ भन्ने कुरा उहाँको आएको छ। तर शिल्पाजीले चाहिँ के भन्नुभएको छ अरे भन्दा मेरो वकिल आउँदै हुनुहुन्छ तपाईँसँग कुराकानी गर्नको लागि, अब चाहिँ सम्बन्ध हुँदैन भन्ने कुरा आएको छ। यो बारे तपाईँ कतिको के कुराहरू थाहा पाउनु भएको छ?
हेर्नुहोस्, 52 ठक्कर 53 घुस्सा खाँदा पनि मान्छे चेतेन भने आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो पटक पटक हन्डर ठक्कर खाँदा पनि के छवि नचेतेका हुन्? यसपटक पनि उनको प्रतिबद्धता ओठे प्रतिबद्धता त होइन, किनभने उनले भनेका थिए आफ्नी पत्नीलाई म अत्यन्तै प्रेमका साथ व्यवहार गरेर राख्नेछु, मेरो विगतमा जुन भुल भएको छ त्यसलाई सच्याउन चाहन्छु भनेका थिए। तपाईँले अघि पनि भन्नुभयो, वास्तवमा परिस्थिति जन्य ढङ्गले कहिलेकाहीँ दुर्घटनावश नचाहँदा नचाहँदै मान्छेको बहुविवाह हुन सक्छ। विश्वप्रसिद्ध नेता माओ सेतुङ, लेजेन्डरी नेता, विश्वले महान सम्झिएको नेता माओ सेतुङ, देङ स्याओपिङ, सी जिनपिङ देखि 101 होनार मान्छेको पनि त्यस्तो दुर्घटनाहरू भएको छ जीवनमा। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, माओ सेतुङ कुनै प्ले बोय भएर सी जिनपिङ वा देङ स्याओपिङ कोही पनि प्ले बोय भएर रहरले यी योभन्दा अगाडिको चिफ जस्टिस गोपाल पराजुलीको पनि तेस्रो विवाह भयो, त्यो कति कारुणिक थियो त्यो अर्कै पक्ष हो। मान्छेले नचाहँदा पनि हेर्नुहोस्, अब प्ले बोयलाई चाहिँ 32 लक्षणले युक्त भएकी अत्यन्तै पतिव्रता पत्नी मिल्ने, यो प्रकृतिको दुर्घटना हेर्नुहोस् है। अनि एक नारी ब्रह्मचारी भनेर हिँड्नेलाई चाहिँ फेरि त्यस्तै खालको वियोग भोग्नुपर्ने त्यस्तो हुन्छ। तर छविको हकमा त्यस्तो देखिएन, किनभने छविको विषयमा अलिकति कन्ट्रोभर्सियल कुरा आएको छ, उनी आफै पनि कठोर छन्, उनी निष्ठुर छन्। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध हामीले टुटोस् नटुटोस् भनेर पहल गर्ने हो। तर छविको जुन खालको छवि छ, अलिकति कठोर खालको घाँटिनी निमोट्नी, रेखा थापाले पनि मैले ठुलो हिंसा बिहोरेकी थिएँ भनेर कतिपय ठाउँमा भनेकी थिइन्। रेखा आफै पनि अब हिम्मतवाली, भिड्न पनि सक्ने, अलिकति मस्कुलर छेत्रीको छोरी, साहसी थिइन् होला थापाकाजीको छोरी। अब यी बिचरा शिल्पा पोखरेल त हेरेको हेरै भइछन्। र म भन्न चाहन्छु यो विषयमा छवि ओझाले अब साँच्चै नै यो त समाजशास्त्रीय हिसाबले, मानवशास्त्रीय हिसाबले पनि यसको इन्टरप्रिटेसन हुनुपर्छ, किनभने यो फिल्मी नगरीसँग मात्रै सम्बन्धित कुरो होइन। मानवीय हिसाबले हेर्नुहोस्, छविले अनेक खालका उनी फन्डा रच्न सक्छन्, अनेक नाटक गर्न सक्छन्। छवि त एकदम चलाक चतुर मान्छे छन् भनेर मान्छेले भनिरहेका छन्। र एउटा यस्तो विश्वसनीय इन्भाइरोमेन्ट हुनुपर्छ अब शिल्पाले सम्बन्ध जोड्न मेरो विचारमा कि उनले एक खालको ग्यारेन्टी नै गर्नुपर्छ, अबदेखि आइन्दा अब मिल्छ भने अब धार्मिक मान्छे हुन्, सबैको बिचमा राखेर तामा तुलसी भाग्ने अनि क्रिया कसम खाने काम गर्ने हो कि के गर्ने हो। र यदि शिल्पालाई यो सम्बन्धमा पटक्कै रुचि छैन भने छविको एकोहोरो तालीले केही हुनेवाला छैन, एकोहोरो रोटी पाक्दैन। अब कोर्ट शिल्पाको बल शिल्पाको कोर्टमा पुगेको छ मेरो विचारमा। त्यो सम्बन्ध जोगाउने नजोगाउने कुराको सबैभन्दा डिसिसिभ फ्याक्टर भनेको शिल्पा नै हुन्।
जस्तो यो जुन शिल्पाले पिटाइ खाएपछि यस्तो भएको हो कि यहाँभन्दा पहिला पनि त्यस्तो केही घृणित कार्यहरू भएका थिए?
अब हेर्नुहोस्, यो दुनियाँमा, यो फिल्मी नगरीमा अनेक खालको हुनी हुनामी दुर्घटनाहरू घट्छ। तपाईँहरू पनि कलाकार मान्छे, धेरै कुरा थाहा हुन्छ। त्यसकारण यहाँ सम्बन्ध बिग्रिने, भत्किने, बन्ने कतिखेर हुन्छ ठेगानै हुँदैन।
त्यति एउटा पिटाइ एउटा थप्पर मात्रै त होइन होला जस्तो लाग्छ।
होइन, कानको जाली नै फुट्ने गरी भनिसकेपछि त त्यो त असह्य हो नि त। मेडिकल रिपोर्ट पनि आएको छ, त्यो त लडतर कुरो होइन। अब हेर्नुहोस्, शिल्पाले आफ्नो ज्यान जोगाउनको निम्ति यसो गरी उसो गरी भनेर रुँदै कङ्कलास शब्द प्रयोग गर्दै बलिन्द्र धारा आँसु चुहाउँदै मिडियाको अगाडि डाँको छोडेर रोइसकेपछि यो सम्बन्ध त सङ्कटमा परेकै छ।